अन्त्यत केपी ओलीलाई प्रहरीले पक्राउ गरेको छ। यो नेपाली राजनीतिमा अनुमान त गरिएको तर अलि अप्रत्याशित जस्तो मानिएको घटना। सुदन गुरुङ हिजो नै गृहमन्त्री बनिसकेपछि बालेन शाहले हिजो नै प्रधानमन्त्रीको शपथ लिइसकेपछिको केसमा यो एक्सपेक्टेड त थियो, तर आज बिहानै यसरी चाहिँ पक्राउ हुन्छ भन्ने कुरा चाहिँ सायदै कमैले सोचेका थिए होला।
सल्लाह गरौँला कि त्यो सल्लाह गरौँला अहिले।
फेरि के पेपरहरू ल्या?
यसरी सर्कुलर पनि ठिकै केहीसँग बाँधेर केही तर हामी यो धरपकड हल्का त्यो हो, त्यो हाम्रो परिचय हो।
त्यो त ल्या होला, त्यो पेपर किन बोकेर होइन, उहाँहरूले लिने भए पनि 9-10 बजी आउने एउटा सिस्टमेटिक हुन्छ नि, एउटा विधिको शासन हुन्छ। एउटा बिरामी मान्छे होइन, भर्खर क्रियाबाट निस्केको मान्छे अहिले बिहान 6 बजे होइन, भाले बास्ने टाइममा।
निर्देशन माथिको आदेश।
विधिको शासन चल्ने भए यिनीहरूले यस्तो गर्ने होइन नि।
र हामी आफ्नो हिसाबले चाहिँ अगाडि बढौँ। अब आजबाट के रह्यो, अब यो दमदमी, अब दमदमी बन्छ, हामी पनि सडकमै मरौँ, अब बाँचे बाँचे पनि मरौँ।
हाम्रो त आफ्नो खालको तयारी छँदैछ नि, के टेन्सन छ र हामीलाई? ठिक छ त, हामी पनि 100 जना मर्न तयार छौँ, सरकार ढल्नु पर्यो नि त, सक्छ नि तिनीहरूले गर्ने हो।
आजै थाहा होला त 24 घन्टा
हिजो र आज
के हुँदैन, हामी आफ्नो तयारी गरौँ, बालाले लिन दिउँ। हामीले कहाँ कहाँ के कहाँ कहाँ के के जलाउने, त्यसपछि को कोलाई हामीले त्यो मध्ये
त्यसो त त्यही त होइन, अर्को कुरा छ, सल्लाह गरौँला।
लान।
जेनजी रेभोल्युसनमा भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको आयोगको सिफारिसको कार्यान्वयन गर्दै सरकारले ओलीमाथि एक्सन लिएको हो। शनिबार सबेरै ठूलो सङ्ख्यामा प्रहरी टोली ओलीको निवास गुन्डुमा पुगेको थियो। प्रहरी आएको सुइँको पाउन साथ अध्यक्ष ओलीले हतार हतार वरिष्ठ अधिवक्ताहरू रमेश बडार र टीकाराम भट्टराईलाई निवासमा बोलाएका थिए। एमाले कार्यकर्ताहरूले प्रहरीलाई निवासभित्र छिर्न रोकेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरी र कार्यकर्ताबीच केही बेर धकेला धकेल समेत रहेको र सो क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको खबर प्राप्त भएको छ। यस घटनालाई एमालेका नेताहरूले राजनीतिक प्रतिशोध भनिरहेका छन्। एमाले केन्द्रीय सदस्य रामकुमार झाँक्रीले प्रहरी जरुरी पुर्जीसहित एका बिहानै गिरफ्तार गर्न आएको र राजनीतिक प्रतिशोध साधिएको आरोप लगाए। यस पक्राउको मुख्य कडी शुक्रबार बसेको मन्त्री परिषद बैठकलाई मानिएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णय लगत्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग छलफल गरेका थिए। सोही छलफलको परिणामस्वरूप आज एका बिहानै ओलीलाई समातिएको हो। काठमाडौँ प्रहरीका अनुसार एसपी रमेश कुमार थापाका अनुसार ओलीलाई नियन्त्रणमा लिएर अहिले काठमाडौँ जिल्ला प्रहरी परिसर लैएको छ भनेर अनलाइन खबरमा राखिएको छ। यस घटनाले देशको राजनीतिक माहौल भने तताउने भएको छ। एमाले कार्यकर्ताहरू सडकमा उत्रिन थाल्ने अवस्था पनि देखिएको छ। हिजो नै महेश बस्नेत, ईश्वर पोखरेल लगायतका विभिन्न व्यक्तिहरूबाट यो घटना हुन सक्ने भनेर सचेत गराइएको थियो र यदि नेपाल गभर्मेन्टले चाहिँ यो खालको घटनाहरूमा सक्रियता जनाएको खण्डमा चाहिँ राजनीतिक प्रतिशोध हुने र देश दुर्घटनामा जान सक्ने भनेर पनि त्यो किसिमको च्यालेन्ज पनि गर्ने प्रयास गरिएको थियो। र अर्कोतिर हिजो नै जुन जेनजी रेभोल्युसनको म्यान्डेट पाएर निकै ठुलो परिणाम, निकै ठुलो जनसमर्थनबाट 182 करिब करिब दुई तिहाईको सरकारको प्रमुख रहेका बालेन शाह प्रधानमन्त्री नियुक्त भइसकेपछि सम्पूर्ण मन्त्रीहरूको पनि शपथ ग्रहण गरियो र हिजो नै जेनजी रेभोल्युसनको अगुवा मानिएका सुदन गुरुङ गृहमन्त्री बनिसकेपछिको केसमा यो अवस्था आउन सक्छ भन्ने अनुमान चाहिँ एक हदमा लिइएकै थियो। हुन अर्कोतर्फ रवि लामिछानेलाई सहकारी मुद्दामा प्रहरीले पक्राउ गर्न हुने र केपी ओलीलाई यो खालको छानबिनको लागि पक्राउ गर्न नहुने भन्ने खालका कुराहरू पनि सोसल मिडियाहरूमा देखिएको छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ यो घटनालाई राजनीतिक प्रतिशोध भन्नुहुन्छ अथवा चाहिँ यो अभियसली हुनुपर्ने थियो भन्नुहुन्छ?